Okay.
Ma'am, question number which?
Can you listen to me? मलाई सुन्नुभएको छ?
Yes, ma'am.
Yes, ma'am. कति बिस्तारै सुन्ने हजुर।
अहिले आएको छ?
म्याम, अलिअलि।
All है, that is only one question. त्यो फर्स्ट नम्बरको क्वेसन हो, 6 नम्बर ए को क्वेसन हो है। हामीले अस्ति गर्दाखेरि दुईवटा फ्र्याक्सनको मात्रै सिकेको थियो होइन, दुईवटा फ्र्याक्सन भयो भने कसरी लिने भनेर है। अब तिनवटा फ्र्याक्सन भयो भने कसरी एडिसन गर्ने त्यो सिकाइदिएको छु मैले, हेर्नुहोस् है। दुईवटा फ्र्याक्सन मात्रै थियो, जस्तै 4/5 अनि 5/10 मात्रै हुँदा कसरी गर्थ्यौँ होइन, त्यस्तै गरी यो पेज नम्बर 83 को 6A को क्वेसन है। नसुन्नु भएको भए च्याट गर्नु होला, च्याटमा सुनिएन लेख्नु होला है। ओके, 6A number, page number 83 को क्वेसन नम्बर 6A। केही हुँदैन, गर्नुहोस्, यो गर्नुहोस् है कृतिका शाह, आज गर्नुहोस् यो है। जस्तै तिनवटा भयो भने के गर्ने, तिनवटा फ्र्याक्सन 4/5 प्लस 5/10 एन्ड 2/15 यो भयो भने हामीले कसरी गर्ने? अहिले साउन्ड नभए पनि यो गर्नुहोस् न पहिला, म फेरि पछि अहिले चेक गर्दैछु है। सो तिनवटा भयो भने पनि के गर्ने, त्यस्तै गरी सेम कमन स्मलेस्ट मल्टिपल लिन पर्छ है। जस्तो 5 छ, 10 छ, 15 छ है तल डिनोमिनेटर है। अनि त्यो सबै डिनोमिनेटरमा के हुन्छ, स्मलेस्ट कमन मल्टिपल 30 हुन्छ। पेज नम्बर छैन तपाईँको? ल ल, क्लास साउन्ड आएको छैन भने यो गर्नुहोस् है अहिले है, अहिले क्लास गर्नुहोस् है। कुसुम बुढाथोकीको छैन भन्नुभएको छ। ल गर्नुहोस् त यो, म तपाईँहरूलाई पछि बुकमा पुगेको कि छैन हेर्नु छ पहिला, अनि बल्ल लिनुपर्छ। Okay, do this class work, class work गर्नुहोस् है। क्लास वर्क गर्नुहोस् सबैले है। Do this class work. Do this class work, okay? आवाज क्या क्या रहेछ? ल ठिक छ, अब ठिक आउँछ, अब ठिक आउँछ है। Don't speak and do this class work. Class work गर्नुहोस् है।
म्याम, हजुरको साउन्ड पहिला भन्दा अर्कै आछ।
ल ठिक छ, नबोल्नुहोस्, यो क्लास वर्क गर्नुहोस्, राम्रोसँग हेर्नुहोस् है कसरी गर्ने हो। तिनवटा फ्र्याक्सन भयो भने, तिनवटा फ्र्याक्सन भयो भने कसरी गर्ने? 4 इन्टु 20 20 हुन्छ, 5 इन्टु 4 पनि 20 हुन्छ। किन चाहियो त्यो सुशान्त पन्थी? हामीले सेम गराउनु पर्यो है, तलको सेम गराउँदाखेरि डिनोमिनेटर सेम गराउनु पर्यो। 4 5 जा 20, 5 4 जा 20 कसरी हुन्छ? डिनोमिनेटर सेम गराउने अनि 5 छ, 10 छ, 15 छ। 15लाई हामी 20 बनाउन त सक्दैनौँ नि। सबैलाई के बनाउन सकिन्छ? 30 बनाउन सकिन्छ। 5लाई पनि 30 बनाउन मिल्छ, 10लाई पनि 30 बनाउन मिल्छ, 15लाई पनि 30 बनाउन मिल्छ है। 5 6 5 6 आर 50 30 हुन्छ, 10 3 are 30 हुन्छ, 15 2 are 30 हुन्छ। सबैमा 13 आउँछ नि, यहाँ त 20 को कुरै छैन। हामी 20 किन बनाउनु पर्यो? अब त्यहाँ हेर्नुहोस्, तपाईँहरूले चाहिँ त्यो तिन दुईटाको गर्नुहुन्थ्यो, दुईवटा फ्रेक्सन गरेर त्यसको एडिसन गर्नुहुन्थ्यो होइन? अब यो तिनवटा वाला छ, सेम छ है। आन्सर is 43/30 भयो होइन? मैले तपाईँहरूलाई चाहिँ के भनेको थिएँ, यसलाई तल डिभाइड गर्न पनि सिक्नुपर्छ है। सो यो 43लाई के गर्ने, 30ले डिभाइड गरेर अनि 1 whole 13/30 भनेर आन्सर बनाउने। अब चाहिँ तपाईँहरूले आन्सरलाई पनि स्मल गराउन सिक्नुपर्छ। हेर्नुहोस्, बुझ्नुहोस्, वर्क कम्प्लिट गर्ने जरुरी छैन अहिले, पहिला हेर्नुहोस् त्यहाँ जान्नुभयो कि नै, बुझ्नुभयो कि नै। सो this is यस्तै गर्ने। फर्स्टको तपाईँलाई सबैलाई आउँछ कमन स्मलेस्ट मल्टिपल हेर्न, त्यसपछि मल्टिप्लाई गर्ने अनि लास्टमा एडिसन गर्ने। अब एडिसन गरिसकेपछि के गर्नु पर्यो, आन्सरलाई डिभाइड पनि गर्नु पर्यो है। You have to get the answer small. Giving you some time because some are coming right now to join. Sound आएको छैन, ल क्लास वर्क गर्नुहोस् है। ओके, सो यसरी गरेर गर्ने हो। राम्रोसँग हेर्नुहोस्। म फेरि अर्को क्वेसन दिन्छु तपाईँहरूलाई गर्नको लागि। पेज नम्बर 83 को क्वेसन नम्बर 6A हो है।
3 minus 30 कति?
म्याम, 1 मिनट, ओके। म मेरो बहिनीको मन्थली टेस्टको सिकाइदिँदैछु।
My work is completed. Ma'am, my work is completed.
Question number 6B
Ma'am, my work is completed.
Ma'am, my work is completed.
Completed.
Ma'am, my work is completed.
Work is completed.
Ma'am, my work is not complete.
Ma'am, my work is complete.
अब हेर्नुहोस् question number 6B, question number 6B गर्नुहोस्, त्यसपछि म तपाईँहरूलाई आफै गर्नको लागि दिन्छु है क्वेसन। त्यसपछि तपाईँहरूले आफै गर्नुपर्छ। यो पनि हेर्नुहोस् है। 6A भन्नुपर्छ प्रतीक भण्डारीले, यो लेख्नुहोस् अनि 6A गर्नु होला। म फेरि बताइदिन्छु 6A को है। यहाँ पनि तिनवटा फ्रेक्सन छ, 1/3, 3/6 र 4/12 है। अब हामी के गर्न सकिन्छ, सबैलाई 12 बनाउन सकिन्छ है। बट 4/12 त पहिल्यैदेखि 12 छ, यसलाई चेन्ज गर्नु परेन होइन। सो 1/3 अनि 3/6 यिनी दुईटालाई मात्रै 12 बनाउनु पर्यो।
So 3 4 are 12. So both side up and down same number. 3 6 by 3 6 3 by 6, 6 2s are 12. So upside also 2. है, so 4 by 12, 6 by 12 अनि 4 by 12 हुन्छ है। अनि सबलाई प्लस गर्ने, प्लस गरिसकेपछि फेरि के गर्ने, लास्टमा आन्सरलाई डिभाइड गर्ने। तपाईँहरूलाई फेरि यसपछि अझै पनि सानो बनाउन सिकाउँछु म है। यसपछि पनि अझै सानो कसरी बनाउने हो त्यो भोलिको क्लासमा सिक्ने हो। मेरो क्लास छुटेको थियो पहिलेदेखि, के भन्दै हुनुहुन्छ? मेरो क्लास छुटेको थियो पहिलेदेखि, एकपल्ट 6 नम्बर को सर भनिदिनुस् न मिस। 6 नम्बरको यस्तै हो, जस्तो अस्ति क्लासमा गर्नुभएको थियो नि त्यस्तै गर्ने। अनि यसलाई सेम बनाउनको लागि जति नम्बर मल्टिप्लाई गर्नुपर्छ त्यति number up side down side numerator र डिनोमिनेटर दुइटैमा मल्टिप्लाई गर्ने हो। त्यही हो, तपाईँहरूले पहिला पढ्नुभएको जस्तै हो। 6A भन्नुभएको छ, 6A को म देखाइदिन्छु है एकछिनमा है।
Ma'am, my work is finished.
सबै डिनोमिनेटर
Work is finished.
बनाउ, सुन्नुहोस् न, नहल्ला गर्नुहोस्। सबै डिनोमिनेटर सेम बनाउने हो। सेम बनाउनको लागि जुन जुन चेन्ज गर्न पर्छ त्यति मात्रै चेन्ज गर्नुहोस्, जुन चेन्ज गर्न पर्दैन त्यसलाई नगरे पनि हुन्छ। Kritika Shah, if you have done already very good. अब सबैले गर्नुभएको छैन नि त, तपाईँहरूले कृतिका शाहले गर्नुभएको भेरी गुड है।
म्याम, मैले यो पहिला पनि घरमा प्र्याक्टिस गरेर अनि
Ma'am, my work is complete.
गर्नुभएको एकदमै राम्रो भयो कृतिका। यहाँ अब तपाईँले गरेको भन्दा सबैलाई गराउनु पर्यो, त्यही भएर
Ma'am, my work is complete.
सके भनेर नभन्नुहोस् है, सबैले गर्नुपर्छ।
Ma'am, my work is completed.
पहिला गर्नुभएको भए पनि फेरि पनि गर्नुपर्छ है कृतिका।
Ma'am, my work is complete.
मैले प्र्याक्टिस गरेको।
हस् हस् भयो, अब नभन्नुहोस् नभन्नुहोस्, अब प्र्याक्टिस गर्नु एकदम राम्रो कुरा।
बोलेको।
Ma'am, my work is completed.
Okay, someone was asking question number 6A, so म 6A फेरि देखाइदिइरहेको छु। तपाईँहरूले सबैले 6C को क्वेसन गर्नुहोस्, 6C question गर्नुहोस्। क्वेसन नम्बर 6 बुक होला, 6A यहाँ छ, 2020। नाम त लेख्नुहोस् कमसेकम। को यो 2020 भन्ने? Who is this 2020? नाम लेख्नुहोस्। 2020 भन्ने को? Who is the student? जसले 6A भन्नुभएको छ उहाँहरूको लागि देखाइदिएको। अनि सबैले क्लास वर्क गर्नुहोस्। क्वेसन नम्बर 6C बुकमा हेर्नुहोस्। अब बुक सबैसँग होला, अब बुक आइसक्यो होला सबैसँग। क्वेसन नम्बर 6C गर्नुहोस्।
Ma'am, 6C.
भन्दै छु नि है, 6C भनेको
यही हो म्याम।
यो उहाँ 6A हो, जसले सोध्नु भएको छ नि उहाँहरूको लागि देखाएको। 6C चाहिँ 1/3 plus 2/6 plus 4/9 हो। यो क्वेसन हो 6C को। यो गर्नुहोस् ल। जसले अघि 6A के हो भन्नुभएको थियो नि उहाँहरूको लागि देखाइदिएको। क्वेसन 6C यहाँ छ, यो गर्नुहोस् फटाफट। 1/6 plus 2/6 plus 4/9, question number 6C हो। यो गर्नु, साइडको क्वेसन गर्नु सबैले। हेर्ने, 3 छ तल, 6 9 छ। के बनाउन सकिन्छ हामीले? के बनाउन मिल्छ यसलाई सबैलाई एउटै गराउनको लागि?
18 बनाउन मिल्छ होला है। 6 3 3 6 are 18, 6 3 are 18, 9 2 are 18। सबैलाई 18 बनाउन मिल्छ। सबै फटाफट यसलाई मल्टिप्लाई गरेर 18 बनाएर माथि जस्तै यो साइडको क्वेसनमा राखेको जस्तै गरेर प्लस गर्ने अनि आन्सरलाई फेरि लास्टमा डिभाइड गर्ने, लास्ट डिभाइड गर्ने आन्सरलाई आफै गर्ने। सेम हेरेर साइडको हेरेर गर्नु यो क्वेसन है। साइडको जुन प्रोसेस छ सेम त्यही प्रोसेस छ, सबैले गर्ने। म हिजो आउन पाएन किनकि मेरो हजुरआमाको डेथ भएको, उहाँहरूको चाहिँ भोलि चाहिँ उम्किने पूजा थियो, त्यही पूजामा गएको थिएँ म। अनि त्यही भएर म आज बिहान मात्रै आइरहेको छु है। अब कहिले किन आउनु भएन, किन आउनु भएन बुझ्नुभयो नि, अब त्यही भएर म नआएको है। 1 whole 2 by 18 भन्दै हुनुहुन्छ कुशल खनालले। अब अरूको आन्सर कति आउँछ हेरौँ। सबैले आफै गर्नु है, आफै गर्ने सबैले। अब म तपाईँहरूको अर्को क्लासमा अझै सानो आन्सर बनाउन पनि सिकाउने हो है।
यसलाई त काट्न त मिल्छ फेरि के?
Do nicely and send your answer, send your answer, okay? Answer पठाउनुहोस्। सी नम्बरको कमन स्मलेस्ट मल्टिपल के हुन्छ? तपाईँले पत्ता लगाउने, आफै आफै थाहा पाउने हो। के हुन्छ होला चेक गर्नुहोस्। 3 को मल्टिप्लाईमा, 6 को मल्टिप्लाईमा, 9 को, सब यो तिनवटैकै मल्टिप्लाईमा आउने नम्बर कुन हो? कुन चाहिँ हो? 18 हो? हो होइन? 18 हुन्छ है। आफैले आफैले याद गर्नुपर्ने, आफूले बुझ्नुपर्छ है। कुन मैले बनाउँदा इजी हुन्छ, कमन हुनु पर्यो, तिनवटामै आउने हुनु पर्यो, स्मलेस्ट भनेको सानो पनि हुनु पर्यो है। त्यो हेर्ने। यसको लागि के गर्नुपर्छ? We have to read tables. यो थाहा पाउनको लागि we have to practice tables a lot. धेरैभन्दा धेरै टेबल पढ्नुपर्छ। अनि नम्बर हेर्ने बित्तिकै हामीलाई एकदम फटाफटसँग आउँछ कि यो हो यसको कमन स्मलेस्ट मल्टिपल भनेर। त्यसको प्र्याक्टिसको लागि हामी जति टेबल पढ्छौँ त्यति धेरै हाम्रो माइन्डमा आन्सर त्यति फास्ट आउँछ। 1 whole 2 by 18 भन्दै हुनुहुन्छ प्रथम गुरुङले है। दुईटाको आन्सर आयो। अब यो आन्सर पनि अझै स्मल गर्न मिल्छ है। सबै कुरा एउटै क्लासमा सकिँदैन। 1 whole to right संस्कार, what is that? 1 whole 2 by 18 भन्नुभएको छ एलिसा गौतमले। गुन्जन थापाको पनि सेम आन्सर छ। संस्कारले के भन्नुभएको छ बुझिएन। 1 whole To write के लेख्नुभएको छ? I didn't understand this, Sanskar. What are you saying? Answer send गर्नुहोस्। 18 by 16 भन्नुभएको छ।
24 plus
18 by 16. Whose answer is this? Sushant Panthi. 18 by 16 कसरी हुन्छ? चेक गर्नुहोस् आन्सर।
34, 35 plus 36, 34.
Kusum Budhathoki 1 whole 2 by 8 भन्नुभएको छ। 1 whole 2 by 8 भन्नुभएको छ। हुँदैन है। 1 whole 2 by 18, Jasmine right छ। तपाईँहरूले प्र्याक्टिस नै गर्नुहुन्न, पढ्दै पढ्नुहुन्न।
Ma'am, answer.
2 by 18 भन्नुभएको छ क्रिस्टिना। 1 by 18 भन्नुभएको छ। How?
Ma'am, 1 whole 2 by 18.
1 whole 2 by 18.
Ma'am, 1 whole 2 by 18.
1 whole 2 by 18.
18.
Practice गर्नुहोस् धेरै, टेबल पढ्नुहोस्, प्र्याक्टिस गर्नुहोस् है। 10 जनाले पनि आन्सर पठाउनुहुन्न। अब बिर्सेर पनि होला है, अलि दिन क्लास हाम्रो स्टप भयो नि त।
Ma'am, 1 whole 2 by 18.
1 whole 2 by 18 है।
Ma'am, 1 whole 2 by 18.
Ma'am, 1 whole 2 by 18.
Right छ है। अब यही आन्सरलाई पनि हामी 2 1 is 2, 2 8, 2 9 are 18 गर्न मिल्छ है। त्यो म अर्को क्लासमा बताइदिन्छु कसरी बनाउने भनेर है। Now we will do question number 6A. अब हामी क्वेसन नम्बर 6 7A गर्दै, सरी 6 छैन, 7A। Page number 83 को क्वेसन नम्बर 7A गर्नु, क्वेसन ए गर्नुहोस् है। सबैसँग अब
Question number what book?
7A. Question is 3 by 5 plus 7 by 10 is this 9 by 15.
के लेखेको यो? पहिला यही क्वेसन लेख्न परेन।
Don't make noise. Okay. Good. This is 7, question number 7A. 7A question छ है। सबैले
Ma'am, 1 whole 2 by 18.
exam त्यो 6C को आन्सर, 6C को आन्सर के थियो? 1 whole 2 by 18 है। अब यो क्वेसन गर्नुहोस् 7A को। Do this question 7A.
Understand. 30. Ma'am, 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 मेरो नेट गएको थियो।
मलाई थाहा, म बुझिसकेँ। गर्नुहोस् अब जोइन हुनुभयो नि कृतिका, अब यो गर्नुहोस् है। केही गरेन हामीले, त्यही आन्सर मात्रै चेक गरेछ। अनि 7A को केही छुटेको छैन हजुरको, त्यही हो है। 7A को क्वेसन यो हो, यो गर्नुहोस् भनेको है।
बुझिन के म्याडमलाई बुझिन भन्छ, बुझिन भन्छ भनेको के?
निष्कर्ष 1 whole 18 by 30, 28 by 30 हुन्छ आन्सर। ल सबैलाई गर्न दिनुहोस् है।
28 by 30 हुन्छ।
Do with yourself, okay?
यसो सुन्नुहुन्छ र?
आफै गर्नु होला सबैले।
28 by 30 हुने होइन हो?
Tomorrow is my happy birthday.
Ma'am,
मैले पहिला यो जोड्छु। यो जोड्दा कति हुन्छ?
यो जोड्दा
यो जोडेर
6, 7, 8, 9, 10, 14 हुन्छ कि 8, 9, 10, 11, 12, 13, 14।
सबभन्दा फर्स्टमा कमन स्मलेस्ट मल्टिपल के बनाउनु भयो तपाईँहरूले है?
8 कति 20
5, 10 र 15 सबैमा आउने नम्बर चाहिँ के हो?
होला नि 20।
स्मलेस्ट मल्टिपल चाहिँ के हुन्छ?
यताको त 0 बाई 14
30 हुन्छ है। सबै डिनोमिनेटरलाई 30 चेन्ज गर्ने। के गर्नु पर्यो? के के मल्टिप्लाई गर्नु पर्यो?
14 बाई 2।
बोथ साइड सेम मल्टिप्लाई गर्नुहोस्, अप साइड्स एन्ड down sides, अनि आन्सर दिनुहोस्, नाति नगर्नुहोस्।
यो 14 बाई यो लेखेको कि लेखेर परेर एन्सर आएको।
यो जोड्न त पर्यो नि।
अब यो गर्ने नि त इक्विभेलेन्स मलाई आउँछ त।
2 whole 1 by 30 भन्दै हुनुहुन्छ योजन पङ्गेनीले है। ल हेरौँ आन्सर कसको के के आएको छ, चेक गर्छु मैले है।
यसरी नलेखेर के गर्नु यो?
होल नि आयो नि, होल नि आयो नि, होइन।
2 by 13.
ल नगर्नुहोस्, why are shouting there?
2 whole 6 by 30.
Ma'am, 2 whole 6 by 30.
2 whole 6 by 30. Answer.
2 whole 1 by 30.
No, 2 whole 6 by 30.
गर्नुहोस् गर्नुहोस्, म सुन्दैछु। अब सबैलाई अहिले आन्सर राइट भयो भने सबैले मेरो पनि यही आयो, मेरो पनि यही आयो भन्नुहुन्छ के? गर्न दिनुहोस् सबैलाई।
2 whole 6 by 30.
म लास्टमा भन्छु राइट आन्सर के हो।
2 whole 9 by 30.
Ma'am,
2 whole 9 by 30.
Ma'am, 2.
गर्नु, सबैले गर्नुहोस्, म हेर्दैछु। आन्सर पठाउनुहोस्, नबोलिकन आन्सर पठाउनुहोस्, आन्सर पठाउनुहोस् है।
2 whole 9 by 30.
Okay, कतिजनाको राइट भइरहेछ? मैले पनि गरिसकेँ, मेरो पनि आन्सर आइसकेको छ। हेरौँ को कोले राइट गर्नुभएको छ है।
Ma'am, 2 whole 9 by 30. 2 whole 6 by 30.
3 by 5.
Plus गर्नुहोस्, कसले 6 बाई 30 भन्नुभएको छ, राम्रोसँग प्लस गर्नुहोस्। निष्कर्षले आन्सर चेक गर्नुहोस्।
2 whole 9 by 30.
Sushant Panthi right answer छ। Sanskar Gewali, Shekhar Gewali, check your answer properly,
गयो, त्यही भएर म भर्खर आएँ।
answer check गर्नुहोस्। योजन पङ्गेनी 2 whole 9 by 30 भन्नुभएको छ। निष्कर्ष, फेरि निष्कर्षले 2 whole 9 by 30 भन्नुभएको छ। ब्रिटिना 2 whole 1 by 30 भन्दै हुनुहुन्छ। प्लस गर्नुहोस् राम्रोसँग ब्रिटिना। 2 whole 10 by 30 भन्दै हुनुहुन्छ।
Plus 9 by 16. 30, 5 30 होइन? 30, 5 30,
2 whole 9 by 30 Pratham Gurung. Okay, अरू? म भर्खरै आएको, मेरो नेट गयो, सरी। केही छैन गुन्जन, क्वेसन लेख्नुहोस् अनि सल्भ गर्नुहोस्।
30।
बुक होला सबैसँग। क्वेसन नम्बर 7A हो यो है।
11 3 33.
Okay, right answer is 2 whole 9 by 30. 2 whole 9 by 30 है।
यो फेरि यो आन्सरलाई अझै हामी स्मल गराउन पनि सकिन्छ। यसलाई अझै कसरी स्मल गराउने, कसरी रेड्युस गर्ने, यो नेक्स्ट क्लासमा म सिकाइदिन्छु है। सगुन अर्याल राइट छ, साम्राज्ञी न्यौपाने राइट छ। गर्नुभएको छ कि अरूको हेरेर भन्दै हुनुहुन्छ?
म्याम।
अनि
जोड अब तिनवटा
हजुर भन्नुहोस्,
38 हुँदैन न।
लेख्नुहोस्, म चेक गर्छु, त्यही लेख्नुहोस् न।
30 into 2 plus 9.
Answer send गर्नुहोस् है, आन्सर सेन्ड गर्नुहोस् अनि हल्ला नगर्नुहोस्। Okay, now 7B, question number 7B.
एकचोटि गर्छु।
Practice धेरै गर्नुपर्छ है। Question number 7B is 1 by 7 plus 10 by 14 plus
2,
7 by 21. Okay,
3 plus 3 plus 3
now see this question है। साम्राज्ञी न्यौपाने बुझेन भन्दै हुनुहुन्छ।
4
प्लस गर्नुभयो, प्लस गरेर लास्टमा डिभाइड गर्ने है, प्लस गरेर डिभाइड गर्ने हो है।
गराएर।
साम्राज्ञी प्लस गर्नुहोस् पहिला। ओके, यहाँ हेर्नुहोस् है, 7 1 बाई 7 छ, 10 by 14, 7 by 21 छ है। हामी 7लाई 21 बनाउन सकिन्छ, 14लाई बनाउन सकिन्छ,
कसरी?
यो बाहिरको
के बनाउन सकिन्छ चेक गर्ने है।
यो यहाँ लेख्ने, माथिकोलाई यहाँ लेख्ने। अब 13 आउँछ आउँदैन, 13 इन्टु 1 गर्दा कति हुन्छ?
9
1 0 त 0, 1 3 त 3 3 हुन्छ।
0
अब 32 गर्ने है,
आफै थाहा पाउन पर्छ है, के बनाउने भन्ने आफै थाहा पाउनु पर्छ है।
म्याम, कसरी बनाउने हो र?
0
9
म्याम,
9। यो र योको बिचमा
हजुर,
तर कसरी बनाउने हो र मल्टिप्लाई?
गर्ने
कसरी बनाउने हो मल्टिप्लाई?
मल्टिप्लाई कसरी बनाउने, डिनोमिनेटर के बनाएर सेम हुन्छ? अगाडिको क्वेसन हेर्नु थिएन,
8
यो छ नि, टु कति हुन्छ?
60
60। कति हुन्छ यहाँ? 9 0 0 भयो, यो सानो भयो, यो ठुलो भयो भनेपछि गर्ने 9 30।
9 0 9
योभन्दा यो ठुलो भयो भने अझै मल्टिप्लाई गर्नु है।
म्याम,
2 9 बाई
2 9 30।
सोचेर गर्नु है।
अब अनि
यो
हुन्छ।
भाइ माथि माथिको टेबल हाल्यो भने 14को टेबल हाल्यो भने यसरी गर है, गर।
5, 5, 5, 15.
Ma'am, 9 कसरी हुन्छ र?
Ma'am, कसरी हुन्छ र?
10 हुन पर्ने।
को बोल्दै हुनुहुन्छ यसरी?
म्याम, 7 को बी मा, ma'am, 7 को ए मा 9 कसरी हुन्छ र?
Ma'am, 6. Ma'am, 9.
1 whole 10।
Ma'am, मेरो 1 10 बाई 30 आयो।
म्याम,
डिनोमिनेटर मतलब
आन्सर सेन्ड गर्नुहोस् है, टाइम पनि सकिन लाग्छ।
7,
1 whole 7 by 5 भन्दै हुनुहुन्छ ज्यास्मिनले।
ma'am, 7, ma'am, 7 को ए।
9 कसरी हुन्छ र? एडिसन गर्नुहोस्, राम्रोसँग एडिसन गर्नुहोस्। 18 plus 33 plus 18 गर्नुहोस्।
म्याम, सुन्नु 66 हुन्छ।
ओके, क्वेसन नम्बर 7 सीमा कमन स्मलेस्ट, 7 बीमा के हुन्छ?
ए।
यसमा कमन स्मलेस्ट मल्टिपल कति हुन्छ? यो तिनटैमा हुने चाहिँ के हुन्छ? 42 हुन्छ है। 42 सबैको डिनोमिनेटरलाई 42 बनाउनको लागि कति मल्टिप्लाई गर्नुपर्छ गर्नुहोस्।
Ma'am, 1 whole
240।
Okay,
1 whole 8 5 42.
4 10 कसरी हुन्छ?
time is running out, time running out हुन थाल्यो।
Ma'am, ma'am, ma'am,
म यो question अनि अझ दुईवटा क्वेसन दिएर तपाईँहरूले होमवर्क दिन्छु है मेसेन्जरमा।
ma'am,
गरिदिन्छु।
जे पाउँछ गर्नु।
1 by 8, 42. जब म पनि त्यस्तै लेखिदिन्छु। नाम चाहिँ लेख्छ अनि आमाले।
42 बनाउने सबैलाई है। तल 7 6 7 6 जा 42 है, 14 2 जा 42, 42, 21 2 जा 42। बुझ्नुभयो? अब सबैलाई 42 बनाउनको लागि सेम सेम नम्बर तल माथि मल्टिप्लाई।